नमस्कार, मेरो नाम सुनिल ओली, म चाहिँ शान्तिनगर 2 को वडा अध्यक्ष। यो हाम्रो यस शान्तिनगर 2 को रातिपोखरीमा चाहिँ हाम्रो देव हबादुर वलि भन्ने हाम्रो दाइ हुनुहुन्छ र उहाँ विगत पहिलेदेखि नै उहाँको एउटा आँखा चाहिँ सामान्य रूपमा चाहिँ सेतो सेतो के छ यो चाहिँ बादल परेको जस्तो भएको थियो र अहिले चाहिँ अर्को आँखा पनि त्यस्तै हुन लागेर चाहिँ उहाँको चाहिँ एउटा आँखा चाहिँ फाल्नुपर्ने अवस्थाको भएको रहेछ। र अब उहाँ चाहिँ अलिकति आर्थिक स्थिति कमजोर भएको कारणले चाहिँ अलिकति धेरै सोच्यो भन्दा पनि अब फ्यामिलीले यो घर फ्यामिली चाहिँ थेग्ने नसक्ने तरिकाले जस्तै 4-5 लाख भन्ने कुरा चाहिँ धेरै रहेछ उहाँको चाहिँ त्यतिसम्म लाग्दो रहेछ। यसको लागि चाहिँ अब हामी वडाबाट गाउँपालिकाबाट चाहिँ हामी गरिहाल्छौँ र बाँकी अरू अब सहयोगी मनहरूले यदि सक्नुहुन्छ भनेपछि आफ्नो तर्फबाट चाहिँ गरिदिनु होला। धन्यवाद।
दाइ, के नाम हो हजुरको?
मेरो नाम देव हबादुर वलि हो।
के छ समस्या तपाईँको?
मेरो समस्या त खतमै छ। पहिला पहिला ढ्यारी गरेर खाइन्थ्यो, अब त्यो ढ्यारी गरेर पनि खान नसक्ने स्थिति आइसकेको छ। त्यसपछि अब त्यो भएर
तपाईँको आँखा यस्तो भएको कति भयो?
मेरो आँखा जन्मैदेखि यस्तै हो। पहिला म राम्रोसँग हिँड्थेँ, राम्रोसँग खाने घुम्ने गर्ने सबै साथीभाइ चिन्ने गर्थेँ। अहिले मैले खोजेँ मान्छे पनि चिन्दैन, धुप लागेपछि देख्न पनि सक्दैन। बिहान बिहानमा राम्रोसँग अलिक मधुरो मधुरो देख्छु। अहिले मैले दुईवटा मान्छे देखेर हिँडेको हुन्छु। अनि कि त लट्ठीको सहारामा हिँड्छु, कि भनेपछि म हिँड्न सक्दैन। रातिको बेलामा मलाई बाहिर जान दौड्छ, अलिक गाह्रो गाह्रो भएको हुन्छ।
कस्तो दुइटै आँखामा समस्या हो कि एउटामा समस्या छ अहिले?
आँखा मेरो दुइटैमा समस्या छ। पहिला एउटैमा थियो, त्योबाट पुरा एउटामा यो यसमा नजर पुरै गलिगएको छ अरे, कुहिया छ भनेर डाक्टरबाट ऊ आएर भन्नु दबाई हालेँ अहिलेसम्म। अब दबाई हालेर पनि ठिक भएन, झन् दुख्न लाग्यो। अहिले आँखामा पनि पुरै त्यो बादल परिगएको छ। दिन प्रतिदिन बढ्दैछ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरहरूले पनि।
के भन्नुभयो माथि आँखा अस्पतालमा गएको बेलामा के भन्नुभएको छ उहाँले?
उहाँले भन्नुभएको छ मोतीबिन्दु भइदिएपछि कोरेर कोरी जान्थ्यो, यो जलबिन्दु भएको छ, यो आँखा काटेर पोलिथिनको आँखा हाल्ने हो भनेर भन्नुभएको छ। या पोलिथिनको या मान्छेको कोही ऊ हुने रहेछ क्या गरे, दान गर्ने आँखा हाल्नुपर्छ, 3.5 लाख 70,000 3 लाख रुपियाँ लाग्छ भनेर उहाँले भन्नुभएको छ। अहिले त्यतिकै भए पनि यसलाई त उपचार राम्रोसँग गर्ने, यो नगर्ने पनि मेरो यो पनि बस्छ, जलेर जान्छ भनेर।
ए, एउटा आँखाको समस्या छ अहिले, त्यो आँखा हटाएपछि त्यसलाई चाहिँ ठिक हुन्छ,
यो ठिक हुने त हुँदैन, अब यस्तै हो काम, केही अलि सुधार हुन्छ भन्ने कुरा हो र हुँदैन होला।
तर के त्यो चाहिँ बच्छ? यदि त्यो आँखालाई औषधि गरेन भने त्यो पनि असर हुन्छ भन्नुभएको छ?
हजुर, यहाँ परेको छ अहिले माघ मङ्सिरदेखि परेको यो जल ऊ भए हो, यसमा बादल फेरि अरू जम्मा भइरहेछ।
कति लाग्छ भन्नुभएको छ खर्च?
3-4 लाख रुपियाँ, 3-4 3,70,000 कति भन्नुहुन्थ्यो। अब त्यहाँ खानु जानु बस्नु कति लाग्ने हो त्यो त निश्चित ठ्याक्कै थाहा थियो कसलाई भयो र, म त गएको पनि छैन त्यो ठाउँमा, तिलगङ्गा भन्ने ठाउँमा।
ए, के छ घरको अवस्था तपाईँको? घर पनि यस्तो खपडाहरू चुने भएको रहेछ होइन?
घरको अवस्था पनि पैसा टिन किन्न पनि सक्ने स्थिति आएन, सकिएन। अहिले ऋण लागेको थियो, अलिकति ऋण तिर्दा तिर्दा के गर्दा गर्दा अब दिन यसरी नै गइए, अब झन् मरेर जाने भइगयो होइन र। अब आँखा छैन केही छैन, कसले के दिने हो र, कसले के खाने हो र, यस्तो लास्टै उपाय भएको छ मेरो। अहिले
कति छन् छोराछोरी बच्चा बच्चा?
मेरा 4 भाइना बच्चा छन्, एउटा परिवार, एउटा आमा हुनुहुन्छ, दिदीबहिनीहरू त छन्, 3 बहिनी छन्, अब छन् घर घरै छन्, भाइ छन्, 2 भाइ छन्, अरू अब हुने आफ्नै ठाउँमा हुने कुरो भयो।
यो चार भाइको जिम्मा र घर परिवारको जिम्मा सबै तपाईँकै हातमा हो?
हजुर, 4 भाइको जिम्मा र मेरो मम्मी, मेरो श्रीमती, यिनीहरूको जिम्मा मेरै हातमा हो, जो सकेसम्म मैले गर्नुपर्छ। त्यसपछि।
नमस्कार, मेरो नाम मन्सरी खड्का। यो घरको यहाँ भान्जा भन्ने नाता हुनुहुन्छ।
नियमअनुसार उहाँले पाउने अधिकार भइदियो त गाउँपालिकाले दिइहाल्थ्यो होइन।
उहाँको एउटा घरको अवस्था पनि यस्तो छ होइन, धेरै नाजुक हुनुहुन्छ। अब यहाँको जग्गा जमिन पनि त्यति छैन। चार भाइना छोराछोरी हुनुहुन्छ उहाँको। त्यसपछि अब उहाँले अब एउटा कमाएर खाने अवस्था पनि छैन कि उहाँको। अब कस्तो छ भने कहीँ कमाउनु जाने भने आँखाको कमजोर मान्छेलाई धेरै आँखा नदेख्ने, अब एउटा आँखाको ले गर्दा उहाँलाई अर्को आँखाको पनि समस्या छ।
त्यहाँ रतन सर डक्टरले, मेन डक्टरले सिफारिस गरिदियो भने उहाँको कार्ड बन्छ अरे।
एउटा आँखा त अब अटोमेटिक पहिले जन्मजातै त्यस्तै हो उहाँको। त्यो आँखाले गर्दा अहिले त्यो आँखो खुला परेर के अरे यो पागे भित्र पागेर उभ्या छ अरे के, त्यो फाल्ने प्लास्टिकको आँखो हाल्ने भन्ने डक्टरहरूले सल्लाह दिनुभएको छ अरे।
होइन, वडा सदस्यको अध्यक्षतामा गराउने र त्यसमा सम्पूर्ण सदस्यहरू बनिदिने, लगभग 10 जनाको 11 जना गराउने उहाँको गरेका ठाउँ भन्नु
अनि त्यसपछि उहाँलाई अब त्यो आँखाले गर्दा अर्को आँखामा पनि समस्या छ। अनि यस्तै अब सबै हेर्ने दर्शकहरूले यहाँलाई सहयोग गरिदिनु होला। म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि मैले गर्नेछु र हामी वडाको तर्फबाट पनि गर्नेछौँ।
पहिला हालिन्छ भने एउटा खाता नम्बर दिन्छ, वडा सदस्य बाहेक वडा सदस्य दिनुभन्दा
हामी सबै वरपर सब छरछिमेकले गरिदिनु होला, उहाँलाई एउटा सहयोग गरिदिनु होला भन्न चाहन्छु।
नमस्ते, मेरो नाम प्रकाश खड्का।
मेरो घर शान्तिनगर 2 सिमराती पोखरी हैन। म अहिले चाहिँ यहाँ देवबहादुर ओली दाईको घरमा आएको छु हैन। त्यो चाहिँ एकदम देवबहादुर दाईको आँखामा एकदम समस्या भएर अनि त्यहाँको घर आर्थिक समस्याहरू, घर परिवारमा अब छोराहरू, एकजना छोरा पनि बिचरा अपाङ्ग छ हैन। मैले केही अब गाउँ समाजमा केही अब यस्तो सहन नसक्ने केही समस्या भएको कारणले मैले हजुरहरूलाई पनि केही जानकारी दिएँ हैन। सकेसम्म अब हामीले अब थोपा थोपा गरेर नै समुद्र बनियो हैन। त्यही कारणले अब सकेसम्म आफूले जति सक्नुहुन्छ सहयोग गर्नु होला हैन। हामी सबैजना लागेर देवबहादुर दाईको उपचार अनि घर मर्मत हामी अब सकेसम्म सबै गर्नेछौँ।
के छ यहाँको समस्या?
धन्यवाद, तपाईँहरू पत्रकार आइदिनु भयो। मेरो नाम धनबहादुर खड्का, यो शान्तिनगर 2 म। यो मेरो खास गरी हाम्रो यो नाति पर्छ। यसको आर्थिक अवस्था चाहिँ मस्तै कमजोरी छ। अर्को निमेक र पावर गरी खान्थ्यो। त्यही पनि अहिले चाहिँ उसको आँखाको पहिले चाहिँ जन्मने आँखाका दुइटै आँखा कमजोरी थिए। अनि त्यति गर्दा गर्दा ऊ चाहिँ एकदम मान्छे एकदम ऊ भएर चाहिँ झिँगा मस्तै चाहिँ ऊ भएर चाहिँ काम गर्थ्यो। गर्दा गर्दा अहिले दुइटै त्यो आँखा एउटा आँखामा त्यो मोतीबिन्दुभित्र सरेर मोतीबिन्दु उ छ गरे। अहिले चाहिँ डाक्टर भन्दाले तपाईँको अब तिलगङ्गा नगएर उपाय छैन भनेको छ। तिलगङ्गा जानलाई कमसेकम तपाईँको तल्लो कल्प 1.5-2 लाख रुपियाँ लाग्छ। त्यसलाई समस्या यसको घर आर्थिक समस्या चाहिँ मस्तै कमजोरी भएको हुनाले केही चाहिँ सबै यहाँ गाउँघर र पत्रकारहरूले चाहिँ केही सहयोग गरिदिने र केही मिडियाले चाहिँ देखाइदिने बाटोहरू देखाइदिएपछि धेरै चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हामीले चाहिँ पहल गरेका छौँ। र सबै चाहिँ यहाँका गुर्जिएका विभिन्न चाहिँ लुगेका र पत्रकारहरूले चाहिँ देखाइदिनु भएको छ। तपाईँहरूलाई धन्यवाद। र यहाँको चाहिँ
जस्तो तुलसीपुरमा रहेको आँखा अस्पतालमा के भन्नुभयो त्यहाँ? के भन्नु
त्यहाँ चाहिँ तपाईँको चाहिँ यहाँभित्र मोतीबिन्दु बिग्रिएर चाहिँ कुहिएको छ। अनि चाहिँ त्यो तपाईँको तिलगङ्गा पुरो चाहिँ अपरेसन नगरेर हुन्न,
यहाँ बन्द हुँदैन अरे त्यहाँ?
यहाँ हुँदैन भन्यो। अब तिलगङ्गा नगएर यहाँ उपाय छैन। मैले अस्ति नै भनेको थिएँ, जेठा के गर्ने हो, बर्बाद भयो, तेरो आर्थिक यस्तो छ, गाउँपालिकाबाट सिपारी ल्याएर बढ्दैन अलिअलि चन्दा उठाउँ भनेपछि के गर्ने बाजे खतम भयो, अनि के उपाय गर्नु पऱ्यो भन्यो। त्यही भएर आज दिन प्रकाशले चाहिँ ठिकै छ, पत्रकार मैले ल्याएको छु, त्यहाँ गुरुजीका चाहिँ हामी बोलाइ पनि देखाइदिनुहुन्छ भनेर।
हुन्छ। हुन्छ सर।
नमस्ते, मेरो नाम मानबहादुर खड्का हो। म अब यहीँ अब स्थायी बसोबास हुने भएको हो र देवबहादुर ओली जो उसको अवस्था हेर्दाखेरि आर्थिक अवस्था हेर्ने भने दयनीय छ। ऊ अब जीर्ण अवस्थामा छ भन्नु उसको अवस्था घर परिवार पनि धेरै भएको, गरिबीले घेरेको र उसको अवस्था यो घरको एउटा छानो छ। मैले विविध पटक पटक भन्ने गरेको छु स्थानीय सरकारहरूलाई कमसेकम अलि बाटाटाटाले पाए बिचरा यो गरिब नामको हो, त्यसलाई एक टिन त फेरिदिन सक्थ्यो कि भन्ने त्यो अवस्था थियो। पहिला मैले राखेको माग त्यो पनि सफल भएन। तर तत्कालै अहिले यसको आँखा दुइटै आँखाहरू बिग्रिएको अवस्थामा अस्ति रक्षाचौक जाँदाखेरि काठमाडौँ जानुपर्छ भनिरहेछ भन्न भन्छ। अब त्यसका लागि अब यस कसरी हुन्छ, सबैले सहयोग गरेर उसको आँखा उसको परिवार बचाउनु पर्ने अवस्था आएको छ। परिवारमा उही मात्रै हो, उसले काम गरेर खाना पाए भयो, जीविकोपार्जन चल्ने छ अवस्था छ, नत्र भने उसको दयनीय आर्थिक अवस्थामा भने जीर्ण ऊ लास्टै छ। उसको सम्पत्ति बेचेर पनि उसको अवस्था अब दुई चार कट्ठा जग्गा होला, त्यसले पनि पुग्नेवाला छैन। उसको ऋणले गएको गुर्जेको छ अवस्थामा भएको हुनाले अब कसरी के गरेर सहयोग गर्न सकिन्छ, स्थानीय सरकार सबैको सहयोगमा यो पहलले उसको ज्यान र परिवारलाई राम्रो हुने बाटो सोचौँ भन्ने कुरा राखेको छु। यो मैले विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम वीरेन्द्र जैसी।
मोबाइल नभए कहाँ काँची छोरी काँची त हेर्दै गयो।
म यस स्थानीय सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष हुँ। उहाँको अवस्था दयनीय छ, त्यसकारण लामो भन्दा पनि त्यसकारण नेपाल सरकार मातहतमा रहेको स्थानीय सरकारले यो घरको टिन उपलब्ध बनाइदिनुपर्छ र सम्बन्धित व्यक्तिलाई रातो कार्ड उपलब्ध गराइदिनुपर्छ। यो पहल पत्रकारले गर्ने या अन्य गण्यमान्य व्यक्तिले गर्ने, यो दुईटा काम सरकारले गर्नुपर्छ। र हामीले औषधि उपचारको निम्ति हामी जति यहाँ आछौँ, हामी सब लाग्छौँ, एउटा टिम बनाएर हामी पनि लाग्छौँ। र हाम्रो थाननारा सामुदायिक वन उपभोक्ताबाट हाम्रो उहाँ पनि उपभोक्ता समूहभित्र पर्ने भएको कारण हामी सबै बसेर छलफल गरेर हामीले कति सहयोग गर्न सक्छौँ, वनको तर्फबाट पनि हामी सहयोग गर्छौँ।
र यो कुरा हाम्रो स्थानीय सरकार र माथि प्रदेश सरकार हुँदै नेपाल सरकारसम्म पुर्याउनको निम्ति पत्रकार बन्धुहरूले सहयोग गर्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। हस्, धन्यवाद।
यसलाई अब गर्नुपर्ने सहयोग गाउँघरबाट के के सहयोग हुन्छ, वडाबाट के के सहयोग हुन्छ, त्यो सहयोग हुनु पर्यो। र यो आँखाको लागि परिवार नै 6 जनाको परिवार नै डामाडोलमा जान्छ।